ज्वजलपा नमस्कार। अहिले हामी महेश्वरीमा आइपुगेका छौँ। महेश्वरीमा दोस्रो दिन, विजया दशमीको दोस्रो दिन, आज महेश्वरीमा यो नवरात्रिको दोस्रो दिन यहाँ भक्तजनहरू आइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। हजारौँ भक्तजनहरू यहाँ बाजागाजाका साथ आइरहेको पनि हामी देखिरहेका छौँ। धिमे, धाँ, बाँसुरी लगायतका विभिन्न बाजाहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ ठाउँ ठाउँमा विभिन्न भक्तपुरबाट विभिन्न ठाउँहरूबाट आइरहेको विभिन्न बाजाहरू यहाँ आइरहेको छ। बाजाको सङ्गीतमय आवाजले गर्दाखेरि, यहाँ धुनले गर्दाखेरि हामी एकदम रमाइरहेका छौँ। विभिन्न ठाउँबाट भक्तपुरमा 3-4 दर्जन भन्दा बेसी विभिन्न किसिमका बाजाहरू हामी देखिरहेका छौँ। एकदम रमणीय ठाउँमा अवस्थित यो महेश्वरी, यो दोस्रो दिन हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू आइरहेको हामी देखिरहेका छौँ। यस पुरातात्विक ऐतिहासिक सम्पदाले भरिपूर्ण यस महेश्वरीमा आज दोस्रो दिन, नवरात्रिको दोस्रो दिन, नेपाल भाषामा यस दिनलाई यसरी नवरात जानेलाई सोनकटी तानेको भनिन्छ। यो पोङ्गा बाजा भनिन्छ। पोङ्गा बाजा सहित यहाँ धाँ बाजा र धिमे बाजाहरू आइरहेको हामी देखिरहेका छौँ। माता महेश्वरीलाई खुसी पार्नको लागि यसरी विभिन्न ठाउँबाट भक्तजनहरू आफ्नै बाजागाजा र आफ्नै सम्पूर्ण भक्तजनहरूमा विजया दशमीको शुभकामना सहित महेश्वरी माताले सबैलाई रक्षा गरून्। जय महेश्वरी माता।